कनकाई धाम धार्मिक विकास संस्थाको आगामी असोज 15 गते हुने निर्वाचनमा दुई प्यानल बीच कडा प्रतिस्पर्धा हुने भएको छ। साझा प्यानल र स्वतन्त्र समूह बीच कडा प्रतिस्पर्धा हुने देखिएको हो। विभिन्न राजनीतिक दलको साझा प्यानलको तर्फबाट नरेन्द्र प्रसाद फुयालको समूह र स्वतन्त्र प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार शेरबहादुर थापा नेतृत्वको समूहबीच कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। यसै क्रममा साझा प्यानलले शुक्रबार आज सुरुङ्गामा पत्रकार भेटघाट मार्फत 20 बुँदे प्रतिबद्धता सार्वजनिक गर्दै निर्वाचनमा आफ्नो समूहको जित हुने दावी गरेको छ। साझा प्यानलका तर्फबाट अध्यक्ष पदमा फुयाल सहित वरिष्ठ उपाध्यक्षमा निर्मल कुमार खतिवडा, धार्मिक उपाध्यक्षमा प्रकाश थापा, पर्यटन उपाध्यक्षमा अम्बिका देवी खरेल, महासचिवमा कृष्ण प्रसाद घिमिरे, सचिवमा यमनाथ खतिवडा र कोषाध्यक्षमा मानबहादुर पौडेलले उम्मेदवारी दिएका छन्। त्यसैगरी सदस्यमा भरत सङ्ग्रौला, गायत्रा बुढाथोकी चौहान, अम्बिका देवी रिजाल, धनपति चापागाई, नरपति पाठक, गङ्गाराम नेपाल, गणेश प्रसाद पोखरेल, गोपाल खरेल, दिल्लीराम पाठक, खगमाया चापागाई सङ्ग्रौला, टीकाराम निरौला, अर्जुन कुमार गिरी, रत्ना खड्का, मेघराज मगर, मनोज कुमार पोखरेल र सोमनाथ खतिवडाले उम्मेदवारी दिएका छन्। प्यानलले सबै धार्मिक सङ्घ संस्था तथा बौद्धिक व्यक्तित्वहरूसँग समन्वय र सहकार्य गर्दै धार्मिक यज्ञको आयोजना गरी संस्थाको अक्षय कोषलाई बलियो बनाउने, धार्मिक पाहुनाहरूको आवासका लागि व्यवस्थित आवास गृह निर्माण गर्ने, सुविधा सम्पन्न सन्त आश्रम निर्माण गरिने लगायतका 20 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै चुनावमा होमिएको चुनाव प्रचार प्रसार समितिका सहसंयोजक लीला चिमरियाले बताए। अध्यक्ष पदका उम्मेद्वार फुयाल सहित अन्य उम्मेद्वारले पनि आफ्नो धारणा राखेका थिए। कार्यक्रमको सञ्चालन नेपाली काङ्ग्रेस कन्काई नगर सचिव रेणु कणेलले गरेका थिए। संस्थामा 1128 जना मतदाता रहेका छन्। साझा प्यानलबाट 23 जनाले उम्मेदवारी दिएका छन्। 31 सदस्यीय कार्य समिति रहने संस्थामा निर्वाचित समितिले 8 जना मनोनित गर्ने जनाइएको छ।